आजको मौसम जस्तो छ पुरै हो, घाम लागिरहेछ पुरै, तापक्रम बढिरहेछ, घाम लागेर गर्मी भइरहेछ।
ल है गाइजहरू, अब हामी यहाँ काम गर्न सुरु गर्न आँट्यो। टक्कैसँगले जाठालाई अब यहाँ पुरा गोरु ल्याउनु पर्ने छ भरे चाहिँ। अहिले चाहिँ हामी बाजेन थिएँ, पुरा सरसफाइ गर्दैछौँ है। झार।
हजुर।
यसले फ्याँक्नुपर्छ नि। केटोको बल रहेछ हौ खतरा, मैले नसकेर छोडिदिएको थियो।
राजा हो नि त यहाँ त।
मङ्की मङ्की हो क्या हामी चाहिँ।
यहाँ हरियो खोर्सानी डल्ले भएको कस्तो हुन्छ?
कस्तो हुन्छ?
चाउचाउ खोइ,
ल।
चाउचाउ कतिको?
खै अहिले के छ कि मैले?
पल्लोमा हौ,
पल्लोमा छ हौ, पल्लोमा छ,
यता
उता हौ।
यहाँ छ हौ।
प्र्याक्टिस गर्दा पढा नै खुसी नै भयो।
यो मकै भाट्नु थालिसक्यो त हौ। कन्धो। ओहो।
ए कन्ठोटा
ल हेर्नुहोस् त,
खाने छ अर्को।
कन्धो चाहिँ खाउँ न।
के भयो? कोरो पल्लो पारी हेर त, भुसुना चाहिँ टोकेर मार्नेछ भन्दा नि।
कसलाई सकेको छ भाइ, कसलाई सकेको छ त?
उदिन न।
कोला नै यस्तो हुन्छ क्या, यस्तो हुन्छ क्या त।
यस हाम्रो काकाको टेक्निक चाहिँ राम्रो छ है, कोला खाने।
छैन अब,
कहिले खाने हो?
छैन।
सानो भयो मुनि त।
अब ठुलो पार्नुपर्छ नि।
जरा भएर के ढिलो चाहिँ भएको यहाँ जरा।
भुसुनाले टोकेर चाहिँ मानिसक्यो भन्दा नि केटा हो।
भुसिनाले कुन भुसिनाले टोकेको छ हौ?
खोइ कुन कुनले आएर टोक्दैछ।
कालो कालो।
अँ, कालो कालो हो। ल उसले कालो म गर्नु
म बरु निकालिदिन्छु माटो।
एकजना यो बाँस माप्न
हजुर।
मैतीको बाँस माप्न मातेर माप्न
म त म टुक्रा पारेरै छाड्छु आजको।
यो पालि त हुँदैन रहेछ। यतिको त ठिकै हो।
चिरैमा फेटा बाँधेर
लगाइदेऊ कि माया साँच्ची र
मिलो। खोइ झेम पाल्दैन दियो।
अब त हड्डी जस्तो भइगयो नि।
ए जान्छ केटा।
भयो नि बाजे।
भयो।
त्यो त भइगयो नि अब त।
पल्लोमा एउटा चोया बाँस काटिलेन बगाएको हो त पल्लो।
यो
पल्लो ठुलो चाहिँ।
उँभो लड्केको उतो उयो भरिसकेको हो।
त्यो हाम्रो भाइले अब यहाँ चोयाको लागि बाँस के भन्छ, बाँसै होइन यसलाई, चोया बाँस काट्दैछन् है।
चोया बाँस।
लाएर लामो रहेछ त नि केटा। कोदालो भाँच्यो, खुकुरी भाँचिन्छ होला हौ।
त्यो बाँसले बेला दुःख दियो मलाई।
खतरा।
यो चाहिँ बबाल निकाल्ने मान्छे परेर मात्रै म पाँचवटा बाँसकै एउटा चिया निकाल्छु म।
अब चाहिँ हामीले यहाँ बनाइसक्नु सक्न लाग्यो यहाँ चाहिँ होइन।
यहाँ पाइन्छ है गछपालु माल।
पुरै अब पुण्य कार्यक्रम भइरहेछ यहाँ खनेकोमा। पुरो डह्रो हुन्छ, त्यही भएर खन्ने हो। यसलाई चाहिँ माटो हाल्ने। साह्रै गर्मी भएर अहिलेसम्म खन्दा खन्दा लुगाको हालत यस्तो भइसक्यो पुरै हो। यस्तो छ होइन। ए पुरा धुवा आउँदैछ हौ। हाम्रो भाइको जोस चाहिँ कडा हुन्छ अरे क्या, खतरै जोस पनि कडा है।
हान्नु पायो भने त है, ढुङ्गाले हान्नु पायो भने त खुट्टारै छाड्छ नि।
लुगाको चाहिँ कडा छ है। के हो त्यस्तो चाहिँ काका?
फर्किने बनाएको नि।
बाँध्नु हुनेछ काकाले यहाँ। हाम्रो चाहिँ लगभग लगभग सकिसक्न लाग्यो, बाटो त सकिसक्यो। अब यहाँ बाँध बुन्नुहुन्छ टक्क लगाएर होइन, बाँध्ने कार्यक्रम भइरहेछ अहिले चाहिँ। फेरि यता पनि हामीले खन्नुपर्ने हुन्छ पुरै यसरी नै तिनटै यसरी बाँध्दै हुनुहुन्छ भाइ र काकाले। यो
एकछिन तल यता ल्याऊ, यताबाट ठोक्नुपर्छ एउटा।
बचाएर आफैलाई
पुरै भएको त अनुहारैभरि घाउै घाउ आएछ यार।
बिजोग छ नि हौ। त्यो घाँस काट्दाखेरि मान्छे ठोकिन्छ अरे नि त। त्यो उँभो चाहिँ हुनुपर्ने, माछाले उँधो भयो नि मान्छे ठोकिन सक्छ नि।
ल खोज्छु एउटा
यो चाहिँ पुरै चोया बाँध्दाखेरि अड्काउनुको लागि चोके बनाएको हो। यसरी अड्काउनुको लागि अड्किन्छ नि त, अनि मजाले कसिन्छ भन्ने हुन्छ।
फेरि पाम्ता
मजाले खसिन्छ, त्यही भएर त्यसलाई त निर्माण गरिएको हो।
तनी मनी के you can go.
यो तान त अब यो यहाँ ध्यान दिनुपर्छ।
पढाइ लैजाउँ ल।
उता लानु, माथिबाट बिचमा लानु
यता पनि दुलो बनाउने होइन, यता पनि दुलो बनाउने होइन,
हो। यसले त पो त झारो पो त
गाह्रो।
घाँस खाने झार हो के,
ए
यहाँदेखि चाहिँ उँभो नछिरोस् न भन्ने वस्तु।
एकछिन ओए, उल्टो भएछ नि। ठुलो चाहिँ यता राख्नुपर्छ, गोरुले बल गर्छ, बाख्राले बल गर्दो रहेछ।
पुरा हाम्रो भाइ डह्रो छ नि हौ मान्छे त खत्रै।
तान ल।
छोडिदिनु छोडिदिनु छोडिदिनु, भयो भयो।
भइसक्यो राख्ने यो चाहिँ घाँस उँभो गोरु नजाओस् भनेर चाहिँ,
यहाँ त म बाँध्छु
घाँस खाँदाखेरि उँभो नजाओस् गोरु भनेर बार्नेलाई रहेछ है।
अब ल।
लगाएर
तान यो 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 यो
यो
तान।
सट्टै काटेर त्यहाँ
तान।
के छ भाइ?
घुमाएपछि सकिहाल्छ के।
पल्लोमा लिन्छु यहाँ।
त्यो तान्नु पर्छ र है सुरुमा।
गर न छिटो। यो मान्छेमा बदमास हो कि हो यार भाइ,
कति भइसक्यो आज?
यो मान्छेलाई सबै बदमास हो क्या? बदमास तिमी यार, बदमास हुने हो तिमी, बदमास नहुन यार तिमी।
दुईवटा छेउको लागि, भित्ताको लागि दुईवटा।
के चाहिँ
घोचा
यो भित्ताबाट पर्ने छेउको लागि दुईवटा पर्ने हो।
भित्तामा त नलगाउनु नि,
यिनीहरू ढालेर लगाइदियो है।
टोकीको काटेको हालिदिउँ न,
छेउको लागि त हुन्छ त, अगाडि पछाडि काट्दा पनि ठिक हुन्छ छेउको लागि त।
पुग्छ फोनको। ए गर पस। यहाँ चाहिँ हामी जो म
कोदे यहाँ खन त कोदे यता घुमाएर
यो हान्ने
त्यो काटी झाडु त नातेको पसेको हड्डी हड्डी होइन।
ए ढुङ्गो हेर नि काका, यता ढुङ्गो सही हो यार।
पहिला लुम लुम गाह्रो अन्त थाहा भइहाल्छ नि। हो, त्यहाँबाट काट्यो भने ठिक्क हुन्छ। हो, त्यहाँदेखि छेउको त हो त्यो काट्यो नभने अब तलै काट्दा हुन्छ हौ। हो त्यो खुकुरी त जथा कहिले हो कहिले हुन्छ होला त। अब तलै कहाँ काट्नु तल्लोमै हो त्यतातिरै
यहाँ चाहिँ हामीले नि तल्लोपट्टिको खम्बा गाडिसक्यो दुइटा।
हो।
अब यहाँ खाँद्ने कार्यक्रम भइरहेको छ है। ढुङ्गो माटो
ल घरमा भइदियो।
हड्डी जस्तो भइगयो नि।
घारो लगाउने हो होइन, त्यो लाएर यहाँ
आएर पनि
बबाल्टी बबाल्टी।
राख भाग भाग गरेछ।
अब चाहिँ हामीले गोठ पनि बनाइसक्यो। अब यहाँ पाल साल लाउनु पर्ने बाँकी छ। पाला चाहिँ घरतिरै छन्, त्यही भएर।
राख्नुपर्छ हौ, गोरुले खान्छ। गोरुले खान्छ नि।
नुन हुन्छ नि त नि।
नुनदेखि बढी यो केरा पनि राम्रो
यो चाहिँ घरतिर लागिने है साथी हो।
कोदालो यतै छोड्ने कि लाने हौ? झ्याम्पल चाहिँ यतै छोडेको न।
सबै छ अहिले कोदालो सिम्पल भइहाल्छ।
ट्याक्राक ट्याक्राक लाएर भए पनि झोला भिडे। तल काका कोटहरू होला हौ, कोटहरू के राख्ने?
छोरा
ल जाउँ ल, हिँड्नु नि।
एकदम राम्रो छ।
म काकाको भाइरल टोपी।
खतरा म गोद देखाउँदैन केटा।
हाम्रो गोठ यस्तो छ है गाइस हो। है गोठ चाहिँ रेडी भइसक्यो, अब पालहरू मात्रै लाउनु बाँकी। यस्तो छ गोठ हाम्रो है पुरै लाएर टका टोक।
उतो हाल्दा पनि हुन्छ हौ, उतो सुकेको भए पनि।
घर लाग्यो हामी तिनजना सरासर।
तपाईँ
घाम एकदम धमापुर लागेको छ घाम है, त्यही भएर अब हामी चाहिँ घरतिर लाग्यो। गोरु बक्सीमा लिएर आउने हो हामी चाहिँ ट्याक्राक लाएर। तिनवटा छ गोरु।
बत्ती त थिएन कि पानीले मारेको हो कि
बत्ती त थियो नि,
यस्तो छ हाम्रो सिनहरू पुरै हो। यता चाहिँ कोदोहरू रोपिएको छ बाह्र। आहा, अहिले चाहिँ घाम लागेर मजाको देखिरहेको छ ठाउँहरू पनि हेर्नुहोस् है, पुरै हो यस्तो देखिरहेछ। ट्याक्राक हामी चाहिँ यहाँ भट्टे खोला भन्ने ठाउँमा आइपुग्यो साथीहरू, पुरै हो। भट्टे खोला यस्तो छ है पुरै गाइसहरू, हेर्नु सक्नुहुन्छ भट्टे खोला अहिलेको। यता अगाडि अगाडि घरि पछाडि पछाडि टक्कसँग हिँडिँदैछ है हामी घरतिर। खतरा चिप्ले किरा यहाँ हेर्नु न, चिप्ले किरा कडा छ। अब घाम यति चर्को लागिरहेको छैन है, गर्मीले भ भएर मर्न लाग्यो। ए दुईजना चाहिँ हिरोको एक्सनमा हिँडिरहेछन् हो, दुईजना चाहिँ।
पनि किराना पस्छ, एकदम गर्मी छ,
गर्मी छ अझ त मरिन्छ होला यार। घाम लागेको कारणले गर्दा एकछिन शीतल ताप्नुपर्ने हुन्छ।
आयो सर हावा आयो।
घाम ताने है, हेट गर्मीले एकदम धेरै गर्मीले पसिन पसिन भयो यार। अब फेरि
जुत्ता लगाउँदैछ साँच्ची,
ज्याकेट त है, सर्टहरू पो ज्याकेटहरू पो
साँच्ची जुत्ता लगाउँदो रहेछ हौ। हामी चाहिँ यो चाहिँ लगायौँ बरु यी भाषा चाहिँ पहिले चलेको भनेको यो सचिव यी भाता हो।
सबै।
जाउँ ल,
पछि पछि मात्रै यस्तो
जाउँ जाउँ। होइन गाइस, फेरि हामी चाहिँ अब गर्मीमा भने हिँड्नुपर्ने हुन्छ।
हजुरले रोजगार दिएर पुग्ने यो
घर आइपुग्न पुग्ने लाग्यो। अब चाहिँ हामी पुरा उकालोको तर्फ लाग्यो, हामी उकालोतर्फ लाग्दैछ है गाइस हो। घाम एकदम तन्तपुर लागिरहेको छ, बिहानदेखि नै गर्मीले मर्न लाग्यो हो। अदुवा पुरै हो, यो चाहिँ पुरै देवाले रोप्नु भएछ यहाँ अदुवा यस्तो छ अदुवाहरू। मकैहरू यस्तो छ है। अब मकै सुक्ने सुक्ने बेला हुँदैछ। दुईजना अगाडि अगाडि, म चाहिँ लास्ट पछाडि हिँड्नु परेछ हो।
सुके बुढोले होला यहाँ त गर्दैछ। यो चाहिँ बाइक ठुलो भएपछि हुँदैन नि त, अहिले जस्तो लाग्दैछ मलाई।
हामी घर आइपुग्यो टक्कै लगाएर है। घर आइपुग्यो काकाहरूको होइन। बाजेको जानुपर्छ, बाजेहरू नै यो खोइ पनि बाजे आइपुग्यो है हामी त।
फोनको चार्ज कहाँ रहेछ हौ?
एकदम धेरै गर्मी छ, पसिना।
को हो तँ चाहिँ?
पुकुल भाइ
कहाँबाट आएछौ?
सँगै गएको नि अघि हामी तर पसिनाले हेर्नुहोस् लुगाहरूको हालत पनि यस्तो छ है, पसिनाले पुस्ता पुस्ता। हाम्रो झन् पुकुल भाइको एकदम राम्रो पो छ त है। पुकुल भाइ यस्तो छ, बिचरा हात घाम लागेर।
यो कुकुरलाई त कहाँबाट आइसो है? यसो घुमिदिएको नि बाजे। कतातिर थिइस्?